समादरणीय श्रोतृवृन्द, यो सुमधुर भक्ति संगीत पश्चात प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। श्रोता, हामीले विदुर नीतिलाई श्रवण गर्दै आइरहेका छौँ, जो अत्यन्त ज्ञानवर्धक छ, जसबाट हामीले धेरै ज्ञान प्राप्त गर्न सक्छौँ। सामाजिक ज्ञान, आर्थिक ज्ञान, राजनैतिक ज्ञान, धार्मिक ज्ञान, अन्य अन्य धेरै कुराहरू हामी विदुर नीतिबाट प्राप्त गर्न सक्छौँ। विदुर नीति राख्ने क्रममै छु म। आज पनि यहाँहरू समक्ष केही श्लोकहरू लिएर उपस्थित भइसकेको छु। अब यहाँहरू समक्ष विदुर नीतिका केही श्लोकहरू राख्नेछु। अकार्य करणात् भीत कार्याणां च विवर्जनात् अकाले मन्त्रभेदाच्च येन माद्येन न तत् पिबेत। विदुरजीले धृतराष्ट्रलाई भन्नुहुन्छ, अकार्य करणात् भीत। अकार्य भनेको जो गर्न योग्य छैन त्यस्तो काम करणात् गर्नाले भीतः, भीतः डर, डर हुन्छ, अर्थात् डराउनु पर्छ। जुन काम गर्न हुँदैन त्यो गरियो भने त्योसँग डराउनु पर्छ। कार्याणाम च विवर्जनात्, कार्याणाम जुन काम गर्नुपर्ने छ तर त्यसलाई विवर्जनात् भनेको त्यागियो, त्यस्तो कार्यबाट पनि डराउनु पर्छ। अकाले मन्त्रभेदात् च भनेको कार्य सिद्ध भएकै छैन, काम पुरा भएकै छैन, तर त्यो कुरा चाहिँ सबैलाई थाहा भयो यो काम हुँदैछ भन्ने कुरा। अकाले मन्त्रभेदाच, कार्य सिद्ध नभइकन मन्त्र प्रकट भयो, गोप्य कुरा बाहिरियो भने त्यसबाट पनि डराउनु पर्छ मान्छेले। एन माद्येन न तत् पिबेत, अनि जे चिज खाँदाखेरि नशा हुन्छ, शरीरमा नशा चढ्छ, जे चिज खाँदा त्यस्तो नशा चढ्ने चिज पनि मान्छेले नखानु, नपिबेत, तत् नपिबेत, त्यो नपिउनु, किनभने त्यसले हानि गर्छ, बुद्धिलाई क्षीण बनाउँछ। जुन चिजले नशा लाग्छ त्यो चिज खाइयो भने बुद्धिलाई क्षीण बनाउँछ, त्यसले लोकमा निन्दित बनाउँछ, त्यसकारण त्यस्तो चिज नखानु। यहाँनिर विदुरजीले धृतराष्ट्रलाई भन्नुहुँदैछ, किनभने धृतराष्ट्रबाट यही काम भइरहेको छ। अकार्यकरणात् भीत, उनी डराएका छैनन्, नगर्ने काम गर्दैछन् तर डराएका छैनन्। नगर्ने काम गर्दाखेरि त डराउनु पर्छ, त्यो डराएकै छैनन्। डरायो भने चाहिँ त्यसले हानि गर्दैन, तर जो डराउँदैन, नडराउने व्यक्तिबाट हानि हुन्छ। कार्याणाम, अब जुन गर्नुपर्ने त्यसलाई यिनले त्यागेका छन्, त्योसँग पनि डर छैन। यिनले गर्नु पर्थ्यो के, पाँच पाण्डव र कौरवहरूलाई बराबर अंश गरिदिनु पर्थ्यो, त्यो पनि यिनी गर्न तयार छैनन्। अनि अब यिनीहरूले गरेको योजना पनि योजना पुरा नभइकन पहिल्यै त्यो कुरा बाहिरिन्छ। जस्तै लाक्षागृहलाई यिनीहरूले जुन एउटा षड्यन्त्र गरेका थिए, लाक्षागृहमा पाँच पाण्डवलाई राखेर अनि लाक्षागृहलाई जलाउने जुन षड्यन्त्र गरेका थिए त्यो त पहिल्यै पर्दाफास भयो। पर्दाफास हुने बित्तिकै पाँच पाण्डवले थाहा पाए, पाँच पाण्डवले थाहा पाउने बित्तिकै सुरुङ खनेर त्यो लाक्षागृहबाट निस्किए, आफैले आगो लगाएर। उनीहरूले सोचे पाँच पाण्डवहरू मरे, तर मरेका थिएनन्। त्यसकारणले गर्दाखेरि तपाईँले नगर्ने कामहरू गरिरहनु भएको छ। अनि जुन चिजले नशा चढ्छ, जुन चिज खाँदाखेरि नशा हुन्छ, त्यो नशा चढ्ने चिज पनि तपाईँले खाइरहनु भएको छ। त्यसकारण महाराज तपाईँले यस्तो कार्य नगर्नुहोस् भन्ने आशय यहाँनिर विदुरजीले प्रकट गरिरहनु भएको छ। विद्या मदो धनमदस्तृतीयो भिजनो मद मदा एते वलिप्ताना मेत एवं सताम दमा। विद्या मद, विद्याको मद, अभिमान, अहंकार, धनमद, धनको अहंकार। तृतीय अर्को अहंकार के हुन्छ त भन्दा अभिजन मद। अभिजन भनेको म चाहिँ ठुलो कुलमा उत्पन्न भएको छु, जन्मेको छु भनेर गर्ने अभिमानलाई पनि अभिजन मद भनेर भनिन्छ। यो कस्तो भनेदेखि एते अवलिप्तानाम एते मदा, यी मदहरू अवलिप्तानाम भनेको जो घमण्डी व्यक्तिहरू हुन्छन् तिनीहरूको लागि त यो मद नै हो, अहंकार नै हो। तर जो सज्जन हुन्छन् नि, सताम अभिजन कुलमा, अभिजात वर्गको कुलमा कसैले जन्म लिएको छ भने, सज्जन व्यक्तिले जन्म लिएको छ भने उसले त्यो अभिजात कुललाई चाहिँ प्रतिष्ठाको विषय बनाउँदैन। म प्रतिष्ठित हुनुपर्छ, म यस्तो कुलमा जन्म लिएँ भनेर उसले भन्दैन। सज्जन व्यक्तिले त यसलाई के गर्छन् त भन्दाखेरि दमाहा, सज्जन व्यक्तिहरूले त यसलाई दमको साधन बनाउँछन्। दमको साधन भनेको, दम भनेको इन्द्रियलाई अर्को अर्थ हुन्छ। दमको अर्थ पनि फेरि के हुन्छ त भन्दा मदको अर्थ अभिमान भयो भने दमको अर्थ चाहिँ इन्द्रियहरूलाई निग्रह गर्नु। इन्द्रियहरूलाई सज्जन व्यक्तिले विद्याको माध्यमद्वारा इन्द्रियलाई निग्रह गर्दछन्, धनको माध्यमद्वारा इन्द्रियलाई निग्रह गर्दछन् सज्जन व्यक्तिले। अभिजात वर्गमा उत्पन्न भएको यो जुन विषय छ यसको कारणले गर्दाखेरि पनि उनीहरूले चाहिँ दमह इन्द्रियलाई निग्रह गर्दछन्। किन गर्दछन् भने म त अभिजात कुलमा छु, समाजको लागि, समाजले मलाई अभिजात कुलको भन्छ, मैले यस्तो काम गर्नु हुँदैन, मैले यस्तो काम गरेँ भने मेरो निन्दा हुन्छ, कुलको बदनामी हुन्छ, त्यसकारण मैले यस्तो काम गर्नु हुँदैन भनेर ऊ बदनामबाट बच्छ, बदनामबाट बच्ने प्रयत्न उसले गर्छ। यहाँनिर विदुरजीले धृतराष्ट्रलाई यो कुरा बताइरहनु भएको छ। असन्तो भ्यर्थिता सद्भि क्वचित कार्ये कदाचन मन्यन्ते सन्तमात्मान मसन्तमपि विश्रुतम। असन्तो अभ्यर्थिता सद्भिः, सद्भिः भनेको सज्जनहरूले, असन्त अभ्यर्थित सज्जनहरूले जब कुनै काम क्वचित कार्य, कुनै काम सम्पन्न गर्नको लागि सज्जन व्यक्तिहरूले कुनै बेला कदाचन कुनै बेला असन्त दुष्ट व्यक्तिलाई पनि अभ्यर्थित दुष्ट व्यक्तिको पनि प्रशंसा गरिदिनुहुन्छ सज्जनहरूले। कहिलेकाहीँ काम पुरा गर्नको लागि, कुनै कामको लागि, कुनै काम अब ऊ दुष्ट व्यक्तिको कारणले रोकिरहेको छ भने उसको प्रशंसा गरेर उसलाई त्यो प्रति लचकता अपनाउने अवस्था बनाएर अनि सज्जन व्यक्तिहरूले चाहिँ दुष्ट व्यक्तिले अवरोध गरेको कामलाई पनि सहजै सम्पन्न गर्न सक्नुहुन्छ। अनि त्यो अवस्थामा सज्जन व्यक्तिले दुष्ट व्यक्तिको चाहिँ प्रशंसा गरिदिँदाखेरि चाहिँ त्यो दुष्ट व्यक्तिले चाहिँ आत्मानं सन्तम मन्यन्ते, आफूलाई चाहिँ उसले सज्जन मान्छ, म दुष्ट छु भन्ने कुरा उसलाई थाहा छ। असन्तम अपि विश्रुतम, म दुष्ट हुँ, मलाई सबैले दुष्ट भन्छन्, मेरो स्वभाव ठिक छैन भन्ने कुरा पनि थाहा छ, तर पनि सज्जन व्यक्तिहरूले प्रशंसा गरिदिँदाखेरि उसले आफूलाई के ठान्छ अरे भन्दाखेरि सन्तम मन्यन्ते, म त सज्जन हुँ भन्ने ठान्छ अरे। वास्तवमा तर ऊ सज्जन हुँदैन, तर आफूलाई ऊ सज्जन ठान्न पुग्छ अरे। त्यसकारण यहाँनिर के भन्नुहुँदैछ भने विदुरजीले कि धृतराष्ट्रलाई भन्नुहुँदैछ, कोही व्यक्ति दुष्ट व्यक्तिबाट कुनै काम रुकावट भइरहेको छ भने त्यसको प्रशंसा गरेर उसको तारिफ गरेर चाहिँ उसलाई फुर्क्याएर भए पनि कामलाई सम्पन्न गर्नुपर्छ, ऊबाट भइरहेको अवरोधलाई हटाइदिनुपर्छ, त्यसरी भन्नुहुँदैछ। भनेपछि यसबाट के बुझिन्छ भने कोही दुष्ट व्यक्तिबाट केही अप्ठ्यारो भइरहेको छ, कुनै विघ्न बाधा परिरहेको छ भने सज्जन व्यक्तिहरूले के गरिदिनुपर्छ भनेदेखि त्यो दुष्ट व्यक्तिको प्रशंसा गरिदिनुपर्छ। तपाईँ त यस्तो, तपाईँ यस्तो कुलको व्यक्ति, अब राम्रै कुलको व्यक्ति पनि दुष्ट हुन सक्छ नि त, तर उसको कुल त राम्रो हुन सक्छ। त्यसकारण तपाईँ यस्तो कुलको व्यक्तिले यस्तो गर्न सुहाउँछ भन्नुहोस् त, तपाईँले गलत गरिरहनु भएको छ, यस्तो नगर्नुहोस्। तपाईँ त यस्तो सबैले चिन्छन्, तपाईँको यत्रो नाम छ, तपाईँको कुलको यत्रो नाम छ, बुवाको यत्रो नाम थियो, हजुरबुवाको यत्रो नाम थियो, तपाईँहरू यस्तो प्रसिद्ध व्यक्ति, तपाईँले यस्तो गर्न मिल्छ? मिल्दैन। हेर्नुहोस्, तपाईँले गलत गरिरहनु भएको छ, यस्तो प्रतिष्ठित व्यक्तिले यस्तो गर्न मिल्दैन भनेर त्यो दुष्ट व्यक्तिलाई उसको प्रशंसा गरेर उसलाई त्यो कार्य अवरोध गर्नबाट हटाउनुपर्छ, पन्छाउनुपर्छ भन्ने यहाँनिर सल्लाह विदुरजीले धृतराष्ट्रलाई दिनुहुँदैछ। तपाईँलाई कुनै दिन यस्तो अवस्था आयो भने यस्तो गर्नुहोला भन्ने आशय व्यक्त गरिरहनु भएको छ। गतिरात्मवतां सन्त सन्त एव सतां गति असतां च गति सन्तो न त्वसन्त सतां गति। आत्मवतां गतिः सन्त, आत्मवतां गतिः सन्त। आत्मवतां भनेको मनस्वी, जो ज्ञानी व्यक्तिहरू छन्, मनस्वी व्यक्तिहरूको सहारा दिनेवाला को हुन्छ त भन्दाखेरि सन्त। अनि सताम सज्जन व्यक्तिको सहारा दिने पनि को हुन्छ त भन्दा सन्त एव, सज्जन व्यक्ति नै हुन्छ उसको सहारा पनि। असताम च गति, असताम भनेको दुष्ट व्यक्तिलाई सहारा दिने को हुन्छ त भन्दा सज्जन नै हुन्छ। ज्ञानी व्यक्तिलाई सहारा दिने पनि सज्जन हुन्छ, सज्जन व्यक्तिलाई सहारा दिने पनि सज्जन नै हुन्छ, अनि दुष्ट व्यक्तिलाई सहारा दिने पनि सज्जन नै हुन्छ। तर सताम असन्त न, सताम असन्त न, असन्त सताम गति न। असन्त भनेको दुष्ट व्यक्तिको सहारा, अर्थात् दुष्ट व्यक्तिले सज्जन व्यक्तिलाई चाहिँ सहारा दिँदैन अरे। सज्जन व्यक्तिले दुष्ट व्यक्तिलाई सहारा दिन्छन्, सहयोग गर्छन्, तर दुष्ट व्यक्तिले चाहिँ जीवनमा कहिले पनि सज्जन व्यक्तिलाई सहयोग गर्दैन अरे, त्यस्तो दुष्ट हुन्छ अरे। त्यसकारण दुष्ट व्यक्तिबाट जहिले पनि सशङ्कित रहनुपर्छ र दुष्ट व्यक्तिबाट जहिले पनि भयभीत रहनुपर्छ र दुष्ट व्यक्तिबाट बचेर रहनुपर्छ भन्ने आशय यहाँ व्यक्त गरिरहनु भएको छ। दुष्ट त खतरा हुन्छन्, दुष्ट व्यक्तिले कुनै पनि बेला तपाईँलाई नोक्सान पुर्याउन सक्छन्। त्यसकारण दुष्ट जोबाट अनिष्ट हुने भय छ त्यस्तो व्यक्तिबाट जहिले पनि सतर्क रहनुपर्छ भन्ने आशय यहाँनिर व्यक्त गरिरहनु भएको छ। किनभने कुनै पनि व्यक्तिको त्यस्तो हुन सक्छन्, कुनै पनि व्यक्तिको शत्रु हुन सक्छन् अथवा कुनै दुष्ट व्यक्ति हुन सक्छ जो उसँग ईर्ष्या गरिरहेको छ, डाहा गरिरहेको छ। त्यस्तो डाहा गर्ने, ईर्ष्या गर्ने व्यक्तिसँग सतर्क रहनुपर्छ। उसले कुनै पनि बेला तपाईँलाई नोक्सान पुर्याउन सक्छ। यो सल्लाह विदुरजीले दिनुहुँदैछ। जिता सभा वस्त्रवता मिष्टासा गोमता जिता अध्वा जितो यानवता सर्वम शीलवता जितम। जिता सभा वस्त्रवता, वस्त्रवता भनेको जसले राम्रो लुगा लगाएको हुन्छ, राम्रो पहिरन छ, त्यस्तो व्यक्तिले सभा जिता, सभामा धेरै शोभा पाउँछ। कुनै पनि सभामा बस्दाखेरि यहाँबाट के बुझिँदैछ भने कुनै पनि सभा समारोहमा जाँदाखेरि आफ्नो पहिरनलाई पनि ध्यान दिनुपर्छ। पहिरन राम्रो हुनुपर्छ सभामा। सभामा त्यस्तै पहिरन लगाएर जानु हुँदैन। सभामा बस्ने सभ्य व्यक्तिहरूको पहिरनलाई पनि हेरिन्छ। हेर्ने व्यक्तिहरू धेरै हुन्छन्, ती भित्रैबाट पनि हेरिरहेका हुन्छन्, बाहिरबाट हेर्नेहरू पनि धेरै हुन्छन्। त्यसकारण उसले आफ्नो रूप, आफ्नो वस्त्र, आफूले लगाउने कपडा कस्तो लगाएको छु, मैले कस्तो लगाएर जानुपर्छ भन्ने कुरालाई उसले ध्यान दिनुपर्छ। राम्रो कपडा, सुन्दर कपडा लगाउने व्यक्तिले सभा जिता, सभालाई नै मोहित गरिदिन्छ, सभालाई नै आफूतिर आकर्षित गरिदिन्छ।
उसले त थोरै आकर्षित त उसले वस्त्रले नै गरिदियो। उसले अब आफ्नो विचार दियो भने, राम्रो विचार दियो भने त पुरै सभा नै आफूतिर आकर्षित गरिदिन्छ। त्यसकारण कपडामा, वस्त्रमा पनि त्यो तागत हुन्छ कि सभामा भएका सभ्य व्यक्तिहरूलाई आकर्षित गर्ने त्यो तागत हुन्छ। त्यसकारण सभामा बस्ने सभ्य व्यक्तिहरूले चाहिँ वस्त्रलाई पनि ध्यान दिउन्, राम्रो वस्त्र लगाएर सभामा बसुन् भन्ने यो सल्लाह यहाँनिर विदुरजीले दिनुहुँदैछ। मिष्टासा गोमता जिता। गोमता गाई पालेका व्यक्तिहरू जो हुन्छन्, जसले गाई पालेका छन्, त्यस्ता व्यक्तिहरूले मिष्टासा जिता, राम्रो खाने चिजको जुन आशा छ त्यो आशालाई उनीहरूले जितेका हुन्छन्। काहीँ गए राम्रो चिज देखे एकदम लोभी, त्यसमा आकर्षित भइहाल्दैनन्, त्यसको लोभ गरिहाल्दैनन्। किनभने गाई पाल्ने व्यक्तिले त गोरस हुन्छ उसको घरमा, गोरस भनेको दुध दही घिउ मह, के अरे दुध दही घिउहरू हुन्छ। अब उसले त दुध दही घिउहरू खाइरहेको हुन्छ। दुध दही घिउ खाइरहेको व्यक्तिले, दुधबाट बनिने अन्य परिकारहरू खाइरहेको व्यक्तिले अरू त्यस्तो राम्रो परिकारको अपेक्षै गर्दैन, किनभने उसले राम्रो त घरमै खाइरहेको छ। त्यसकारण राम्रो घरमा खाइरहेको व्यक्ति अन्यत्र जाँदाखेरि त्यसमा आकर्षित हुँदैन। राम्रो चिज देख्दा पनि, खाने चिज राम्रो चिज देख्दा पनि ऊ आकर्षित हुँदैन, किनभने त्योभन्दा राम्रो त उसले घरमै खाइरहेको छ, अनि किन ऊ आकर्षित हुन्छ र? हुँदैन। अद्वा जितो यानवता, अद्वा जितो यानवता भनेको जो वाहनले युक्त छ, जोसँग यान छ, वाहन छ, साधन छ, त्यस्तो व्यक्तिले अद्वा जितो, उसले मार्गलाई जित्छ। अर्थात् उसलाई जोसँग वाहन छ, जोसँग साधन छ, चार छ। अब त्यो बेलामा त घोडामा हिँडिन्थ्यो, हात्तीमा चाहिँ यात्रा गर्थे होइन। अब यो बेलामा त अब गाडी छ, जोसँग गाडी छ त्यो व्यक्तिको लागि मार्ग कुनै ठुलो कुरो होइन। उसले त जतिखेर चाह्यो, जुन बेला चाह्यो उसले आफ्नो साधनलाई प्रयोग गरेर त्यो मार्गलाई, त्यो बाटोलाई उसले तय गर्दछ, त्यसले त्यो यात्रा गर्न सक्दछ सजिलै सहजै। म कसरी अब त्यहाँ पुगौँ भन्ने उसलाई त्यत्रो चिन्ता हुँदैन जोसँग साधन हुन्छ। साधन भनेपछि यहाँबाट के बुझिन्छ भने साधनको पनि जो व्यक्ति आफ्नो उन्नति चाहन्छ, प्रगति चाहन्छ, त्यस्तो व्यक्तिलाई साधनको पनि आवश्यकता पर्दछ। त्यस्तो उन्नति प्रगति चाहने व्यक्तिले सभामा बस्दा राम्रो लुगा लगाउनु पर्छ र आफ्नो उन्नति प्रगति चाहने व्यक्तिले गौ सेवा गर्नुपर्छ, गाई पाल्नुपर्छ भन्ने कुरा पनि यहाँबाट प्रष्ट हुन्छ। सर्वम शीलवता जितम। शीलवता भनेको जो शीलवान व्यक्तिहरू छन्, शील सम्पन्न व्यक्तिहरू छन्, ती शील सम्पन्न व्यक्तिहरूले चाहिँ सर्वम जितम, सबै जितेका हुन्छन् शील सम्पन्न व्यक्तिहरूले। त्यसकारण शील स्वभाव राम्रो हुनुपर्छ भन्ने आशय पनि विदुरजीले यहाँ व्यक्त गरिरहनु भएको छ धृतराष्ट्रको अगाडि। शीलम प्रधानम पुरुषे तद् यस्येह प्रणश्यति न तस्य जीवितेनार्थो न धनेन न बन्धुभिः। पुरुषे प्रधानम शीलम, कुनै पनि व्यक्तिमा, पुरुष भन्दाखेरि यहाँ पुरुष मात्र तपाईँ हामीले बुझेको पुरुष मात्र हुँदैन। संस्कृतमा पुरुष शब्दले, नेपालीमा पुरुष शब्दले जे बुझाउँछ त्यो मात्र अर्थ हुँदैन। पुरुषको अर्थ मनुष्य, मान्छे भन्ने हुन्छ। मान्छेमा प्रधान कुरो के हो त भन्दाखेरि शील हो, शील नै प्रधान हो। तर शील स्वभाव नै यस्य इह प्रणश्यति, जसको यहाँनिर चाहिँ संसारमा शील स्वभावै राम्रो छैन, नष्ट भएको छ भने तस्य त्यो व्यक्तिले जीवितेन धनेन न अर्थ, उसको जीवन धन, उसले बाँच्नु बेकार छ। जसको शील स्वभाव राम्रो छैन त्यसले बाँच्नु बेकार छ, त्यो त पृथ्वीको भार हो, विदुरजीले भन्नुहुँदैछ। न बन्धुभि, उसलाई बन्धुहरू पनि कुनै कामै आउँदैनन्। जसको शील स्वभाव राम्रो छैन, एकछिनको लागि मान्नुहोस् कसैको शील स्वभाव राम्रो छैन, त्यसले कुनै नराम्रो काम गर्यो, त्योबाट कुनै नराम्रो काम गर्यो भने उसका जतिसुकै आफन्तहरू भए पनि उसलाई साथ दिन तयार हुँदैनन्। तर जसको शील स्वभाव राम्रो छ, शील स्वभाव राम्रो हुने व्यक्तिलाई साथ दिन सबै तयार हुन्छन्, आफन्त पनि हुन्छन्, अन्य व्यक्तिहरू पनि, इष्टमित्र, बन्धुबान्धव, अन्य कुनै पनि व्यक्तिहरू शील स्वभाव राम्रो भएको व्यक्तिलाई साथ दिन तयार हुन्छन्, तर शील स्वभाव राम्रो नभएको व्यक्तिलाई आफ्नै घरबाट पनि सहयोग हुँदैन। त्यसकारण सबभन्दा ठुलो कुरो शील स्वभाव हो। त्यसकारण मनुष्यमा राम्रो शील स्वभाव होस् भन्ने आशय विदुरजीले प्रकट गरिरहनु भएको छ। र यसबाट हामीले के बुझ्छौँ भने शील स्वभाव ठुलो कुरो रहेछ। शील स्वभाव राम्रो हुने व्यक्तिले सबै चिज प्राप्त गर्न सक्दो रहेछ संसारमा भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। प्रसङ्ग त धेरै छन्, के गर्ने, प्राविधिक मित्रले धार्मिक कार्यक्रमको जो पूर्व निर्धारित समय हो त्यो लगभग सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले यो पावन प्रसङ्गलाई म यहीँ बिट मार्ने अनुमति चाहन्छु।